Dagi jinsu ji ཡིན འགྲོ ལ མན ཆད སངས རྒྱས འགྲུབ པར ཤོག། སེམས ཅན ཐམས ཅད བདེ བ དང བདེ བའི རྒྱུ དང ལྡན པར གྱུར ཅིག། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཆགས སྡང གཉིས དང བྲལ བའི བཏང སྙོམས ཚད མེད པ ལ སེམས རབ ཏུ གནས པར གྱུར ཅིག། འོག མིན ཆོས ཀྱི དབྱིངས ཀྱི ཕོ བྲང ན དུས གསུམ སངས རྒྱས ཀུན གྱི ངོ བོ། རང སེམས ཆོས སྐུ མངོན སུམ སྟོན མཛད པ རྩ བའི བླ མའི ཞབས ལ གསོལ བ འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པའི་འཇམ་པའི་མ་ལ་ལོ་ཡང་སྲིད་པ་གསུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་དཔལ་ལ་དང་འདྲ་བ་པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན་བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཆེ་ཆུང་ཐུན་མོང་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो ल सुरक्षित सबैजनालाई। यहाँहरूलाई हाम्रो लसो लसो यहाँहरूलाई फेरि पनि हाम्रो सम्बोध अनलाइन क्लासमा स्वागत छ। अब अहिले चाहिँ हाम्रो शाङ्च्योए मोन्लाम् को व्याख्या भइरहेको छ है। शाङ्च्योए मोन्लाम् को कहाँतिर पुग्यो भन्दाखेरि
126।
हजुर, 126 हो।
हजुर, 126 को यो इमिजुङमा रोकिएको छ।
हो, 126 को चाहिँ 126, 26 हो।
26 हो।
होइन होइन, 29, 29 हो।
होइन।
यो 29
29
के पनि नभन्नु।
29 नै हो होला।
29 को चाहिँ कहाँ पुग्यो भन्दाखेरि यहाँ पुग्यो। लेकी तन्नम यौसु दागजे चाहिँ भन्ने ठाउँ छ नि। 26, 27, 28, 29।
29, 29 को के अरे
हो, यहाँबाट। हो, यहाँबाट है।
ए यता नि।
हो, यही
हो, यहाँबाट
यहाँ पनि सारा रहन्छ।
हो। अब यो चाहिँ के को विषयमा मोलम गरेको छ त भन्दाखेरि न्याम्पोइ गर्ने मेम्बा भन्नुभएको छ। न्याम्पोइ गर्ने ठुपा हम न्याम्पोइ गर्ने मेम्बा सिद्ध अर्थात् प्रतिपक्ष हो। अब हामी हाम्रो जीवनमा बोधि के भन्छ, बोधि यात्राको क्रममा है आउने बाधाहरू चाहिँ अनि हटाउन सकौँ भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ मोलम गरेको रहेछ है।
यो चाहिँ दसौँ हो क्या मलाई?
यो चाहिँ तेह्रौँ विषय सूचीमा तेह्रौँ रहेछ। तेह्रौँ भित्रभित्र अब यो विषय तेह्रौँ भित्र विषय सूचीहरू धेरै हुन्छ है। अब के भन्छ, मिथुम्बे छोक टुप्पा हम न्याम्पो गर्ने मेम्बा भन्नुभएको छ। अब बुद्धको ज्ञानहरू मैले सिद्ध गर्न सकौँ अथवा त्यो बुद्धको ज्ञान सिद्ध गर्ने क्रममा आउने बाधाहरू सबै मैले हटाउन सकौँ भन्ने कुराहरू मोलम रहेछ है। अब यहाँ भनेको चाहिँ सुरुमा लेकी तोपनाम यौसु दाक्चे चिङ भन्नुभएको छ नि त। लेकी तोपनाम यौसु दाक्चे चिङ भन्नुभएको छ। अब ले भनेको चाहिँ के हो भन्दा कर्म हो। कर्ममा पनि अकुशल कर्म है। अब फल चाहिँ के हो, दुःखदायक भएको, हामीलाई फल चाहिँ दुःख दिने हो, त्यस्तो खालको अकुशल कर्महरू हो। त्यो अकुशल कर्मको लेखी तोपनाम भनेको अब अकुशल कर्म सँगै भएको अब अकुशल चर्या, अकुशल आशयहरू भनेको है, आशयहरू, सोच विचारहरू हो। त्यो बलहरू अब त्यो बलियो हो नि त। अकुशल कर्म पनि बलियो हो नि त। अब कर्म आफ्नै प्रभाव हुन्छ नि त हो। त्यो अकुशल कर्मको शक्ति बल शक्तिहरू पनि अनि यौसु दाजिङ अब हामीले क्षमा याचना गर्ने, यौसु दावा भनेको पूर्ण रूपले त्यो कर्मलाई चाहिँ शुद्ध गर्न सकौँ भन्ने कुराहरू चाहिँ यौसु दाजिङ भनेको त्यो अब कसरी शुद्ध गर्ने त भन्दाखेरि क्षमा याचना गर्ने है। हो, आगामी दिनहरूमा यस्तो खालको कर्म गर्ने छैन भनेर बाचा गर्ने, त्यसै गरेर त्रिरत्नको शरणमा जाने, बोधिचित्तको आशयलाई उत्पन्न गराउने हो, अनि ठोक वन्दना गर्ने हो। त्यसरी चाहिँ पूर्ण रूपले यो शुद्ध गरेर भन्ने कुराहरू चाहिँ यौसु दाजे चिङ भनेको अब त्यसरी शुद्ध गरेर चाहिँ न्यामोङ तोनाम कुन्दो चम्बर चाहिँ न्यामोङ तो भनेको चाहिँ के हो, न्यामोङ भनेको चाहिँ क्लेश हो। शरीर वचन, शरीर र मनलाई चाहिँ हानि नोक्सान पुर्याउने है, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड हो, यो क्लेश हो। त्यो क्लेशको बलहरूलाई न्यमोङ तोप्न, क्लेशको बलहरूलाई पनि अनि साधनाद्वारा है, न्यमोङ तोप्न भनेको अब क्लेश त शक्तिशाली हो नि त, हो त्यो क्लेशहरूलाई पनि, क्लेशको बलहरूलाई पनि कुन त जम्बर जे भन्नुभएको छ, पूर्ण रूपले नष्ट गर्न सकौँ भन्नुभएको छ हाम्रो क्लेशलाई। अब त्यो क्लेशलाई चाहिँ कसरी नष्ट गर्ने त भन्दाखेरि जस्तै ढोछा गिन्यम्बो मेदुक्पा गोम्बा भन्छ नि, अब एकदमै एउटा कुरा एकदमै अब जस्तै एउटा स्त्री चाहिँ एकदमै मन पर्यो भने त्यो स्त्रीलाई चाहिँ के हो, एकदमै नराम्रो स्त्री नराम्रो भनेर चाहिँ त्यसरी भावना गर्ने हो अरे है। फेरि स्त्रीले पुरुष मन पर्यो भने चाहिँ पुरुष चाहिँ एकदम नराम्रो हो, शरीरपट्टि फोहोरहरू। अब हाम्रो चन्जुक आचार्य शान्ति देवले भन्नुभएको छ नि त, मिजाङ चाहिँ सोडुक भन्नुभएको छ नि त, लोवा गिम्बाभित्र आन्द्रा भुँडी त्योभित्र होइन, त्यहाँबाट फोहोर कुराहरू चाहिँ 36 प्रकारको फोहोर कुराहरू भावना गर्ने। त्यसै गरेर चाहिँ अब धेरै आसक्त भयो भने जीवनमा दुःख पाउने होइन, हो त्यस्तो कुराहरू आसक्त भएर ईर्ष्या डाहाहरू उत्पन्न हुने, रिस उत्पन्न हुने, अब सबै कुराहरू के हो, धेरै अट्याचमेन्ट भएको कारणले हो नि। त्यो कुराहरूको त्यो दोषलाई चाहिँ सम्झेर आसक्त त्याग्ने हो अरे है। अनि त्यसै गरेर अब रिसको, अब रिस उठेको हुन्छ नि हामीलाई, कहिलेकाहीँ रिस उठ्छ नि, हो रिसको प्रतिपक्ष चाहिँ के गर्ने त भन्दाखेरि अनि दया करुणा हो, दया करुणाको अभ्यास गर्ने रे हो। त्यसरी हो दया करुणाको अभ्यास गर्ने। जस्तै कोही मान्छेले गल्ती गरेर तपाईँलाई रिस उठाउँछ भने अब बिचरा ऊ पनि मान्छे हो, गल्ती भइहाल्छ, बुद्ध होइन, कहिलेकाहीँ मान्छे हो, गल्ती हुन्छ, बिचरा के नराम्रो भन्नु र भन्ने खालको यस्तो खालको दया र करुणाको अभ्यास गर्यो भने चाहिँ के हुन्छ, रिस मरेर जान्छ है। त्यसरी अभ्यास गर्नु रे। अनि त्यसै गरेर अज्ञानता, एकदम अज्ञानता धेरै भयो भने टेन्डेल्स प्रतिपक्ष के भन्छ, प्रतीत्य समुद्वादको चाहिँ भावना गर्ने रे। टेन्डेल सम्पूर्ण धर्महरू एक अर्कामा आश्रित, एक अर्काबाट चाहिँ उत्पन्न भएको होइन, हो त्यो रिलाइ इच अदर भन्छ नि, हो त्यस्तो कुरामा चाहिँ अनि प्रतीत्य समुद्वाद भन्छ नि, अब त्यो 12वटा प्रतीत्य समुद्वाद छ नि त, हो त्यसको चाहिँ ध्यान भावना गर्ने हो आदि आदि आदिद्वारा चाहिँ होइन आफ्नो मनमा आउने क्लेशहरूलाई चाहिँ नष्ट गर्नुपर्छ भन्ने कुरा हो। गर्नुपर्छ अथवा गर्न सकौँ भनेर चाहिँ म यहाँ मलम गरेको यतिखेर है, प्रार्थना गरेको। न्यमोङ तोपनम कुन्दु जम्बोजी दुई कि तोपनम तोपमे रब्जे चिङ्स। अब दुई कि तोप भनेको चाहिँ दुई कि तोपनम तोपमे रब्जे चिङ भन्नुभएको छ। दुई कि तोप भनेको मारको बल फेरि है। अब दुई कि तोप भनेको चाहिँ अब मारको बल छ नि त, के हो यो संसारबाट चाहिँ हामीलाई छुटकारा नदिने, दुःखहरू भोग्न दिने, त्यसै गरेर बोधिसत्वको चर्यामा बाधा पुर्याउने चाहिँ के हो, लाई बुद्धि भन्नुभएको छ। लाई बुद्धि भनेको चाहिँ अब देवपुत्र मार, देवपुत्र मार भनेको अब अत्याधिक घमण्ड, मनमा घमण्डमय हुँ भन्ने खालको होइन, त्यो घमण्डको कारणले पनि हामी यो संसारमा अड्किरहन्छ नि त, हो त्यस्तो हो त्यो दुई तोप भनेको त्यो है। मारहरूमध्ये के हो, देवपुत्र मारहरू पनि तोपमे रब्जे चिन, त्यसलाई पनि अब अनि साधनाहरूद्वारा बिस्तारै प्रज्ञाले चाहिँ यो स्कन्ध पनि के हो, फुङ्बो दुई रहेछ, फुङ्बो दुई हो, फुङ्बो दुई, चिवे दुई, लाई बुद्धि भन्ने अब चारवटा मारहरू छ नि त, स्कन्ध मार, देवपुत्र मार, अब क्लेश मार चाहिँ अघि अब नष्ट गऱ्यो नि हामीले होइन, हो त्यसै गरेर चाहिँ स्कन्ध मार, यो शरीर पनि के हो अनि कर्मको फल हो भन्ने खालको कुराहरू भयो होइन। त्यसै देवपुत्र मार भयो, त्यसै गरेर चाहिँ मृत्यु मार पनि कर्मकै कारणले हामीले भोग्नुपर्ने हो। हो त्यो प्रज्ञाको बिस्तारै प्रज्ञाको चाहिँ बलले प्रज्ञालाई चाहिँ जागृत गराएर अनि यो सम्पूर्ण मारहरू चाहिँ वास्तवमा स्वभावमा त्यो शून्य हो है, स्वभावमा त्यो सबै के हो, अनात्मा हो भनेर बोध गर्न सक्ने। र मनको स्वभाव चाहिँ के हो, सेमनी केजिङ मेवा युल यिङन दाबे चोमदेश, मनको स्वभाव नै के हो, शून्य हो, शून्यता हो। न त्यसको मनले न धारण गर्ने विषय छ भनेर, न कुनै विषय मनको विषय भनेको त छैन नि त, मनमा राखेको वासनाले देख्ने हो नि त। हो त्यही कारण यो कुराहरूलाई चाहिँ भावना गरेर चिन्तन मनन गरेर अनि त्यसरी चाहिँ के गर्नुहुन्छ, अब चारवटा मारलाई चाहिँ शक्तिहीन तोप्मे रब्जे चिङ भनेको चाहिँ अब त्यो बल नभएको बनाइदिने अरे, केही पनि होइन, त्यो मामुली बनाइदिने अरे कि चारवटा मारलाई। अरू बेला चाहिँ हामीले धर्मको स्वभाव प्रज्ञाको विकास नभएको बेलामा चाहिँ चारवटा मार एकदम बलियो भयो। अब जब हाम्रो प्रज्ञाको विकास भयो, धर्मको सम्पूर्ण धर्महरूको स्वभावलाई चिनियो, त्यो बेलामा प्रज्ञाको चाहिँ के हुन्छ, शक्तिहीन हुन्छ अरे। तोमे रब्जिन शक्तिहीन बनाएर भन्ने कुरा हो है, शक्तिहीन बनाएर मारहरूले तोपमे भनेको चाहिँ शक्ति नभएको हो नि त, रब्जेजिङ्स बनाएर अनि के हो साङ्बो चोबे तोप्ने जोबर गे भनेको। अब के कुन बल चाहिँ हामीले सिद्ध गर्ने त भन्दाखेरि अनि साङ्बो चोबे तोप यो वज्रचार्य बोधिसत्वको चर्या छ पारमिताको चर्याको बललाई चाहिँ सिद्ध गर्ने रे, सिद्ध गर्न सकौँ अथवा गर्ने भन्ने कुराहरू चाहिँ हो। साङ्बो चोबे तोप्ने। अब साङ्बो चोबे तोप भनेको के हो त भन्दाखेरि बोधि के भन्दा वज्रचार्य बल चाहिँ के हो त भन्दाखेरि अनि अब कर्म क्लेश हैन मारहरूको शक्तिहरूलाई चाहिँ नष्ट गराएर चाहिँ त्यो पनि तीन प्रकारको प्रतिपक्षले नष्ट गराएर चाहिँ अनि ज्ञानलाई चाहिँ सिद्ध गर्ने, त्यो पनि उपायद्वारा हो, बुद्धहरूको उपायद्वारा हो, त्यस्तो चाहिँ प्राप्त गर्न सकौँ भन्नुभएको छ है। हो, त्यसरी प्राप्त गर्न सकौँ। अघि भनेको जस्तो विशेष गरेर यो चार प्रकारको मारलाई नष्ट गरेर चाहिँ के हो प्रज्ञा र अनि शून्यताको बोध गर्ने प्रज्ञाको चाहिँ विकास गर्न सक्नु, त्यस्तो प्रज्ञा र अनि बोधिसत्वको वज्रचार्य, साङ्बो चोपा भनेको चाहिँ वज्रचार्य हो नि त। वज्रचर्या भनेको के हो भन्दाखेरि अनि बोधिसत्वको चर्या है। वज्रचर्या भनेको चाहिँ बोधिसत्वको चर्याले चाहिँ हामीले बोधिसत्वको चर्याले चाहिँ अनि वज्रचर्या भन्छ हो। त्यो वज्रचर्याको चाहिँ विकास गर्न सकौँ भन्ने कुराहरू चाहिँ साङ्बो चोबे तोप्ने जोबर गी, जोबर गी, जोबर गी भनेको चाहिँ सिद्ध गर्न सकौँ, पुरा गर्न सकौँ भन्ने कुरा हो। यो झोक्पा झोक्पा भनेको चाहिँ पुरा गर्न सकौँ अथवा प्राप्त गर्न सकौँ, सिद्ध गर्न सकौँ भनेको साङ्बो चोबे तोप्ने जोबर गी भनेर प्रार्थना गरेको है। यसरी प्रार्थना गर्नुभएको छ। त्यसपछि यो सिंहनम ग्याछो रब्दु दाजेजिम सेमजेङ ग्याछो धान्य नम्बर डोल छनम ग्याछो रब्दु थोङजे यिसिन ग्याछो रब्दु तोकबर छे भन्ने चाहिँ के हो त भन्दाखेरि ठिल्ने मेम्बर्स। अब चौधौँ विषय सूची हो यो। ठिल्लेन्जी गुने मेम्बर्स लीला, बुद्धको लीला, बुद्धको जस्तै लीला हामीले पनि गर्न सकौँ, उहाँको जस्तै लीलाको चर्या गर्न सकौँ भनेर चाहिँ कामना गरेको, मलम गरेको, प्रार्थना गरेको है। हो, अब सिंहनम ग्याछो नम्बर दाजे सिंह भनेको चाहिँ अब सिंह भनेको चाहिँ के हो, क्षेत्र, बुद्धको क्षेत्रहरू सिंहम हो नि त। सिंहमहरू भनेको सिंहनाम भनेको चाहिँ बुद्धको क्षेत्रहरू, आकाश व्याप्त अब जस्तै सिंहनाम भनेको जस्तै अब हामीले देखिने अब आकाश व्याप्त अशुद्ध भुवनहरू छ नि यो संसार हो, यो संसारहरू भन्ने कुरा यो सिंहनाम भनेको यो संसारहरू चाहिँ ग्याछो नम्बर दजे जिन सागर रूपी हो। अनि सागर रूपी के हो त्यहाँ नम्बर दागजे जिङ भनेको चाहिँ शुद्ध गर्न सकौँ, केले भन्दाखेरि मनको भावनाले, अभ्यासले है। त्यहाँ चाहिँ के हो कल्प वृक्ष भएको होइन, र अब यो भूमिहरू सबै रत्नै रत्नले सजिएको हो, त्यस्तो रूपमा चाहिँ मैले शुद्ध बनाउन सकौँ भन्ने कुरा हो। यो दृष्टि, यो चाहिँ दृष्टि शुद्ध गर्ने कुरा हो है। सिंहनाम ग्याछो नम्बर दजे सेमजेङ ग्याछो धनी नम्बर डोल, त्यसरी यो अशुद्ध भुवनलाई पनि अनि सुखावती भुवनको रूपमा मैले शुद्ध गर्न सकौँ होइन, दृष्टिले शुद्ध गर्न सकौँ, भावनाले शुद्ध गर्न सकौँ। अनि त्यसै गरेर चाहिँ अनि त्यहाँ भएको प्राणीहरू भनेको सेमचेन है, त्यहाँ भएको प्राणीहरू सागर रूपी प्राणीहरू, ग्याछो भनेको धेरै भन्ने कुरा हो नि, सागर रूपी प्राणीहरूलाई पनि छोटो नम्बर डोलबर जे भन्नुभएको छ नि, तिनवटा ऋद्धिद्वारा, ए तिनवटा ऋद्धिद्वारा चाहिँ यो के भन्छ समाधि र अनि यो भावग्रहबाट, समाधि र यो भावसागरबाट चाहिँ अनि यो भावसागर र समाधिको क्षेत्रबाट चाहिँ अनि उद्धार गर्न सकौँ भन्ने कुराहरू चाहिँ सेमजेङ ग्यासो धन्य नम्बर। अब समाधिबाट उद्धार भनेको चाहिँ कस्तो भन्दाखेरि यो हिनायानहरू, यो थेरावादहरूले चाहिँ हुन्छ अरे कि थेरावाद आर्हतहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन एउटा उहाँहरूले अन्तिम निरोध सत्य प्राप्त गर्छ हो, त्यो निरोध सत्यमा चाहिँ मन चाहिँ एकदम त्यसमा दुःख हुँदैन नि त। दुःख नभएपछि मन चाहिँ त्यो निरोध सत्यमा चाहिँ त्यो निरोधमा चाहिँ एकाग्र भएर चाहिँ अब यो नै अन्तिम फल हो, योभन्दा माथि बुद्धत्व प्राप्ति गर्ने छैन भनेर त्यसमा अड्केर बस्छ अरे कि।
त्यसरी त्यो निरोधमा चाहिँ एकदम चित्त एकाग्र भएर चाहिँ कल्पौँ कल्पसम्म त्यहाँ अड्केर बस्छ उनीहरू। त्यही कारण हिँड्ने के भन्छ थेरवादहरूले भन्छ नि त, बुद्ध भनेको हामी जो कोहीले प्राप्त गर्न सक्दैन, बुद्ध भनेको एकजनाले मात्रै प्राप्त गर्नुभयो, उहाँले प्राप्त गरिसक्नुभयो। हामीले प्राप्त गर्ने अन्तिम फल भनेको चाहिँ के हो भन्दा आरहत हो भनेर उहाँहरूको चाहिँ त्यस्तो विचार छ नि त। अब त्यसरी निरोधमा अड्केर बस्यो भने त्यो पनि अन्तिम मोक्ष होइन नि त। अनि त्यसरी अड्केर बसेको बेलामा चाहिँ अनि बुद्धहरू आउनु भएर चाहिँ अनि आकाशवाणी गरेर तिमी अब जाग, तिम्रो अन्तिम लक्ष्य यो होइन, अझै पनि तिमी जागेर चाहिँ महायानको धर्ममा प्रवेश गरेर, महायानको मार्गमा प्रवेश गरेर चाहिँ तिमीले अनि सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुपर्छ भनेर अनि त्यहाँबाट जगाएर चाहिँ अनि फेरि महायानको मार्गमा प्रवेश गर्ने हो, त्यस्तो हुन्छ। त्यही कारण सिसी झिक्बाले नम्बर ठोला हुनु त्यो यो संसारबाट पनि मुक्त हुनु पर्यो, त्यसो निरोधमा अड्किएर बस्ने त्यो निरोधमा एकाग्र रहने ध्यानबाट पनि मुक्त हुनु पर्यो। त्यही कारण अनि सेमचेन ग्यासो दान्य नम्बर डोल त्यसरी प्राणीहरूलाई पनि मैले उद्धार गर्न सकौँ भन्नुभएको छ। छेनम ग्यासो रब्दो थोङजे जिङ भन्नुभएको छ। छेनम भनेको चाहिँ के हो? आगम र अधिगमको धर्म हो, त्यो धर्म बुद्धको धर्म शासन हो। बुद्ध धर्म शासनहरू अनि आकाश व्याप्त बुद्धको धर्म शासनहरू सबै मैले जानेर मेरो प्रज्ञाद्वारा बोध गर्न सकेर हो। अनि अनन्तसम्म मैले जुन सम्पूर्ण धर्मको स्वभाव, धर्मको ज्ञान, आगम र अधिगम धर्म चाहिँ मैले देख्न पाऊँ, दर्शन गर्न पाऊँ, बोध गर्न पाऊँ भनेको चाहिँ छेनम ग्यासो रब्दु थोङजे चिङ भनेको त्यो छेनम भनेको बुद्धको धर्महरू, ग्यासो भनेको सागर रूपी एकदम व्याप्त धर्महरू, रब्दु भनेको पूर्ण रूपले थोङजे चिङ त्यसको स्वभावले चिन्न सकौँ, जान्न सकौँ, बुझ्न सकौँ, बोध गर्न सकौँ भन्ने कुराहरू चाहिँ यसै ग्यासो रब्दु तोकबर चेस। अब त्यस्तो धर्मको स्वभावले पनि अनि यसै ग्यासो भनेको चाहिँ प्रज्ञा पनि सागर रूपी हो, सागर रूपी प्रज्ञाले चाहिँ सम्पूर्ण धर्मको स्वभावलाई चाहिँ एक क्षणमै चिन्न सक्ने, एक क्षणमै बोध गर्न सक्ने हो। त्यस्तो मैले प्राप्त गर्न सकौँ भन्ने कुराहरू चाहिँ यसै ग्यासो रब्दु तोकजे चाहिँ एक क्षणमै बोध गर्न सकौँ भनेको छ त्यो सम्पूर्ण धर्मको स्वभावले पनि। त्यसपछि चोपा ग्यासो नम्बर दाजे चाहिँ अब त्यसरी बोध गरेर मात्रै हुँदैन, के हो चर्या, चोपा भनेको आफ्नो चर्या, चोपा ग्यासो मेरो चर्या पनि अनि सागर रूपी मेरो विभिन्न चर्याहरू पनि के हो नम्बर दाजे चाहिँ शुद्ध चर्या गर्न सकौँ, बोधिसत्वको चर्याहरू मैले गर्न सकौँ है, अरूलाई हानि नोक्सान पुर्याउने, अरूलाई हानि नोक्सान नपुर्याउने, अरूलाई चाहिँ हित गर्ने, अरूलाई चाहिँ उद्धार गर्न सक्ने खालको चर्याहरू मैले मेरो चर्याहरू पनि त्यस्तो खालको चर्या गर्न पाऊँ, मेरो पहिलाको चर्याहरू सबै शुद्ध भएर जाओस् र राम्रो चर्या गर्न पाऊँ भन्ने कुरा चाहिँ चोपा ग्यासो नम्बर दागजे चाहिँ नम्बर दागबा भनेको शुद्ध भएर जाने हो नि त चर्याहरू पनि, मेरो चर्याहरू पनि बोधिसत्वको चर्या मात्रै होस्, शुद्ध होस् भन्ने कुराहरू चाहिँ। त्यसपछि मलम ग्यासो रब्दो चोकबाट चेस। अब मलम भनेको अब प्रार्थना, प्राणीदान है, आफू र अरूले हित गर्ने खालको प्रार्थना गर्छ नि हामीले है, आफू स्वयं र अरू प्राणीहरूको हित हुने खालको त्यो प्रार्थना, सागर रूपी प्रार्थनाहरू धेरै धेरै मलम गरेको हुन्छ नि हामीले हो, त्यस्तो प्रार्थनाहरू पनि के हो, हो प्रार्थना विपरीतको सम्पूर्ण दोषहरू शुद्ध भएर, प्रार्थना विपरीतको सम्पूर्ण दोषहरू शुद्ध भएर चाहिँ अनि मेरो प्रार्थनाहरू पनि सबै विशुद्ध रूपमा चाहिँ अनि शुद्ध होस् भनेको चाहिँ शुद्ध होस् हो। शील पालना गर्ने र त्यसरी शील पालना गर्ने, दान चर्या गर्ने, अरूले धर्मको मार्ग देखाउने हो, त्यस्तो त्यहाँबाट आफूले पनि अरूलाई प्राणीहरूलाई चाहिँ आफ्नो मलममा पनि मलमलाई वाङ थोपा भन्छ, आफूले गरेको प्रार्थनाहरू पनि सबै पुरा हुने हो। त्यस्तो खालको जुन मैले गरेको छु प्रार्थनाहरू, त्यो प्रार्थनाहरू सबै के हो जोकबाट जे सिद्ध होस्, पुरा होस् भन्ने कुराहरू चाहिँ। अनि साङ्गे ग्यासो रब्दो छेजे चिङ्स, र मैले पनि विशुद्ध भुवनहरूमा है हो, साङ्गे ग्यासो भनेको अब सागर रूपी बुद्धहरूलाई हैन, सागर रूपी बुद्धहरूलाई असङ्ख्य 10 दिशाको बुद्धहरूलाई सधैँ मैले चाहिँ के हो पूजा गर्न पाऊँ भन्ने कुराहरू चाहिँ साङ्गे ग्यासो रब्दो छेजे चिङ भनेको असङ्ख्य बुद्ध। अब साङ्गे ग्यासो भनेको समुद्रको उदाहरण राखेको नि त, एकदम बृहत, एकदम धेरै, एकदम अचिन्त्य, एकदम असङ्ख्य भनेको कुरा है। ग्यासो भनेको चाहिँ सागरलाई उदाहरण राखेको यहाँ है। साङ्गे ग्यासो रब्दो छेजे चिङ भनेको के हो असङ्ख्य बुद्ध, धेरै बुद्धहरूलाई मैले अनि पूजा गर्न पाऊँ भन्ने कुरा, पूजा गर्न सकौँ भनेको कुरा। छेजे चिङ, छे भनेको छोबा हो नि त, पूजा गर्न पाऊँ, जे भनेको गर्नु, चिङ भनेको पूजा गर्न पाऊँ भनेर कामना गरेको है। कल्पा ग्याचो मेक्यो चेबर कि भन्नुभएको छ। कल्पा ग्याचो भनेको चाहिँ अब असङ्ख्य कल्पसम्म है हो मेरो बोधिसत्वको चर्याद्वारा मैले चाहिँ असङ्ख्य कल्पसम्म कल्प ग्यासो मिक्यो चेबर गिस त्यतिसम्म चाहिँ अब मिक्यो भनेको चाहिँ कहिले दुःख नमानिकन है, वीर्यद्वारा मेहनतद्वारा प्राणीहरूलाई चाहिँ छ परिमिताको चर्याद्वारा प्राणीहरूलाई चाहिँ उद्धार गर्ने खालको कार्य गरेर चाहिँ कहिले पनि मन नदुखिकन, कहिले पनि के हो मिक्यो भनेको मन नदुख्ने। अब कहिलेकाहीँ हाम्रो जीवनमा अब हामीले एउटा मान्छेलाई अलिकति केही पैसा दिनु पऱ्यो भने, सधैँ दिनु पऱ्यो भने हामीले त वाक्क दिक्क लाग्छ नि, मन दुख्छ नि, ए कति दिनु परेको कति हेर्नु परेको भनेर हामीलाई चाहिँ मन हामी दुखेसो पोख्छ नि। तर बोधिसत्वको चर्या भनेको त्यस्तो होइन रहेछ। जति गरे पनि उसलाई जति गरे पनि झन् प्राणीहरूलाई उद्धार गर्नको लागि, प्राणीहरूलाई सहयोग गर्नको लागि खुसी हुने, त्यसो कहिले तृप्त नहुने, अरूलाई जस्तै राम्रो तलाउमा हाँस प्रवेश गरेको जस्तै, राम्रो फुलमा मौरीहरू प्रवेश गरेको जस्तै अरूलाई हित कल्याण गर्नको लागि, अरूलाई सहयोग गर्नको लागि चाहिँ खुसीको साथ प्रवेश गर्ने हो। त्यस्तो चाहिँ म पनि त्यस्तो हुन पाऊँ भन्ने कुराहरू चाहिँ कल्प ग्यासो असङ्ख्य कल्पसम्म, सागर रूपी कल्पसम्म चाहिँ अनि अरू हित कल्याणको लागि छ परिमिताको साधनाहरू, धर्मचर्याको धर्मको चर्याहरू, प्राणी उद्धारको कार्यहरू मिक्यो भनेको चाहिँ मन नदुखिकन, हारेस नखाइकन है चेबर्गी त्यसरी मैले चर्या गर्न सकौँ भन्ने कुराहरू चाहिँ अब हामी जस्तो सक्दैन नि त्यो त नि। एउटा मान्छेलाई सधैँ दिनु पर्यो भने चार पाँचचोटि दिनु पर्दैन, कति दिनु परेको यार भनेर हामी थाक्छ नि त। तर बोधिसत्वको काम चाहिँ त्यस्तो होइन अरे कि है, कति हेल्प गर्ने कति हेल्प गर्ने भन्छ नि हामी त है, एक दुईचोटि दिनु पऱ्यो भने कति सहयोग गर्नुपर्ने आमामा भन्छ नि त। हो त्यस्तो नहोस् भनेर प्रार्थना गरेको है। कल्पा ग्यासो मिक्यो चोपर्गी मिक्यो भनेको चाहिँ अब क्यो भनेको मन दुख्नु भयो, मिक्यो भनेको मन नदुखिकन हारिस नमानिकन चाहिँ उहाँहरूको उद्धार गर्न सकौँ, त्यस्तो खालको चर्या चाहिँ गर्न सकौँ भनेर प्रार्थना गरेको रहेछ। अब यहाँबाट चाहिँ फेरि यहाँबाट चाहिँ अर्को विशेष सूची सुरु हुन्छ है। अब यो विशेष सूची चाहिँ 15औं विशेष सूची रहेछ। 15औं विशेष सूचीमा के भन्नुभएको छ, जेसु लोपा भन्नुभएको छ है। जेसु लोपा भनेको चाहिँ अब बुद्ध बोधिसत्वहरूको चर्यालाई चाहिँ हामीले उहाँहरूले जसरी चर्या गर्नुभएको छ प्राणी हित कल्याणको लागि, आफू पनि उहाँहरू जस्तै गर्न पाऊँ भनेर चाहिँ अब उहाँहरूको चर्याले सिकेको हामी होइन, अभ्यास गर्न खोजेको हो। उहाँहरूले जे गर्नुभएको छ त्यो पनि मैले पनि गर्न पाऊँ भनेर चाहिँ प्रार्थना गरेको। अब त्यो मध्ये त्यसमा दुईवटा विशेष सूची रहेछ है। त्यसमा पनि दुईवटा, एउटा के रहेछ, बुद्धको के भन्छ, बुद्धको चाहिँ पाइलामा हामी टेकेर हिँड्नु भन्ने कुराहरू, बुद्धको पाइलामा टेक्नु भनेर बुद्धले गरेको जस्तै व्यवहार काम हामीले गर्नु भन्ने एउटै हो नि त। बुद्धको पाइलामा follow on the foot step भन्छ नि, बुद्धको पाइलामा टेकेर जानु र त्यसै गरेर बोधिसत्वहरूको चाहिँ पाइलामा टेकेर जानु मध्ये बुद्धको चर्याको पाइलामा टेक्नु, बुद्धले जस्तै चर्या गर्न पाऊँ भनेर गरेको कामना चाहिँ यहाँबाट रहेछ है। गायाङ दुसुम दागी दुसुम गायाङ दुसुम सेबे गेलवाई झाङचुप चोबे मलम छेडा नम साङबो चोबे झाङचु छाङ्गे नि देखुन मालु दागी जोबर गी भन्नुभएको छ यो है। गाङयाङ भनेको अब जो कोही भनेको दुसुम सेक्बे भनेको तिन कालमा विराज पाल्नु भएको, जो कोही तिन कालमा पाल्नु भएको गायाङ दुसुम सेक्बे गेलवाई बुद्धहरूले है, जो कोही तिन कालमा पाल्नु भएको गेलवाई बुद्धहरूले झाङचुप चोबे मलम छेटा नम उहाँहरूले अनुत्तर बुद्धत्व प्राप्तिको लागि जति पनि उहाँहरूले मलम गर्नुभएको छ है, झाङचुप चोबे मलम छेटा नम जति पनि प्रकारको मलमहरू उहाँहरूले बुद्धत्व प्राप्ति गर्नको लागि, सम्यक सम्बुद्धिको ज्ञान प्राप्त गर्नको लागि मलम भनेको अब जति पनि प्रार्थनाहरू छेटाङनम गर्नुभएको छ, विभिन्न प्रकारको प्रार्थनाहरू है। साङ्बो चोबे झाङचुप छाङ्गिने उहाँहरू पनि सबै के हो, यो बोधिसत्वको चर्या, अचिन्त बोधिसत्वको चर्या गरेर नै उहाँहरू सबैले बुद्धत्व प्राप्ति गरेको हो रे है। साङ्बो चोबे झाङचुप छाङ्गेने भन्ने छ नि त। साङ्बो चोपे, साङ्बो चोपे, पेको पछाडि पको पछाडि स लगाएको छ नि, त्यसले क्रिया जनाउँछ। यो बोधिसत्वको चर्याले चाहिँ अनि झाङचुप छाङ्गेने उहाँहरू चाहिँ के हो, सम्यक सम्बुद्धिमा बुद्धत्व प्राप्ति गर्नु भएर भनेको कुरा। साङ्गे छाङ्गेने, छाङ्गेने भन्नु र साङ्गेने भन्ने एउटै हो। छाङ भनेको अलिकति खास भविष्यमा चाहिँ छाङ्गे भन्छ है, छाङ्गे। अनि यस्तो हुन्छ। तर यहाँ छाङ्गे ने भने यो ने भनेको त्यसपछि भन्ने कुरा हो, बुद्धत्व प्राप्ति गरेर भन्ने यसले चाहिँ यो पास जनायो है।
उहाँहरू सबै अतीतको बुद्धहरू सबै के गरेर बुद्धत्व प्राप्ति गरेको रहेछ त भन्दाखेरि बोधिसत्वको चर्या गरेर, छ परिमिताको साधना गरेर चाहिँ अनि झाङचुप साङ्ग्यने बोधि प्राप्ति गरेर बुद्धत्व प्राप्ति गरेर भन्नुभएको छ। जसरी उहाँहरू त्यसरी पाल्नुभयो हो, त्यसरी अतीतको बुद्धहरू। देखुन मालु दागी जोबर्गी, त्यो सबै ती सबै बुद्धको चर्याहरू, ती सबै बुद्धहरूले गर्नुभएको लीलाहरू, कामहरू हो, उहाँहरूले गर्नुभएको मलमहरू, उहाँहरूले प्राणी उद्धारको लागि गर्नुभएको मलमहरू छ नि हो, देखुन भनेको त्यो सबै, त्यो प्रार्थनाहरू सबै। अनि दगी म एक्लैले जोबर्गी भनेको म एक्लैले पुरा गर्न सकौँ। बुद्धहरूले जति पनि कामना गरेर जानुभएको छ, बुद्धहरूले जति पनि प्राणी हित कल्याणको लागि मुवा मलम गरेर प्रार्थना गरेर मलम गरेर जानुभएको छ, त्यो सबै प्रार्थनाहरू म एक्लैले पुरा गर्न सकौँ, सम्पूर्ण बुद्धहरूको इच्छा कामनालाई म एक्लैले पुरा गर्न सकौँ भनेर चाहिँ त्यसरी मलम गरेको रहेछ है। अब बुद्धहरूको कामना भनेको के हो? सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख सागर भावसागरबाट तारेर चाहिँ बुद्धको क्षेत्रमा पुर्याउने हो, त्यस्तो चाहिँ बुद्धहरूको प्रार्थना हो नि त। त्यो प्रार्थना चाहिँ म एक्लैले पुरा गर्न सकौँ भनेर चाहिँ यसरी प्रार्थना गर्नुभएको छ। एकदम राम्रो छ नि मलम होइन। हो, देखुन मालु दागी जोबर्गी, जोबर्गी मैले सिद्ध गर्न सकौँ, म एक्लैले प्रार्थना त्यो सबै बुद्धको प्रार्थनाहरू पुरा गर्न सकौँ भन्नुभएको चाहिँ जोबर्गिस हो। यो भयो। अब बुद्धले गर्नुभएको चर्या मैले पनि फलो गर्न सकौँ, उहाँले देखाउनु भएको मार्गमा म पनि जान सकौँ, उहाँले गर्नुभएको चर्या मैले पनि गर्न सकौँ भनेर चाहिँ प्रार्थना गरेको है। त्यसपछि अब दोस्रोमा अब यहाँबाट ग्यालवा कुङ्गी सेगी थुपबा खाङ्गी मिन्ने कुन्दु साङसेजा खेबा देदाङ सुम्बर चेबेची गेवा दिँदा थम्चे रब्दु ङ भन्नुभएको छ। अब दुईजना अब अघि भने नि बुद्धको पछाडि बुद्धले देखाउनु भएको बाटोमा म पनि जान सकौँ भन्ने कुरा भयो। अब यो दोस्रोमा अब बोधिसत्वहरूले बुद्धको अब जिन पुत्रले गरेको प्रार्थना, उहाँहरूले गर्नुभएको कामना चाहिँ मैले पनि पुरा गर्न सकौँ भन्ने कुरा हो नि यो। यसमा पनि दुईटा रहेछ है। गुरु समन्त भद्रको पछाडि म पनि जान सकौँ भनेर, अनि मञ्जुश्री है, मञ्जुश्रीको पछाडि म पनि जान सकौँ भनेको दुईवटा मध्ये यो चाहिँ के हो? कुन्दु साङ्बो जेसु लबा भनेको चाहिँ गुरु समन्त भद्रको पछाडि म पनि जान सकौँ, बोधिसत्व समन्त भद्र हो उहाँ, त्यो भन्नुभएको चाहिँ। ग्यालवा कुन्जी सेकी थुव पास, ग्यालवा कुन्जी भनेको सबै बुद्धहरूको हो, सबै बुद्धहरूको भनेको ग्यालवा कुन्जी। सम्पूर्ण बुद्धहरूको चाहिँ अनि सेकी थुओ, से भनेको अब पुत्र छोरा। अब पुत्र भनेको चाहिँ के हो? बुद्धको पुत्र भन्दैमा बुद्धले जन्माएको हुनु पर्दैन नि त, बुद्धले देखाउनु भएको बाटोमा लागेर अनि बोधिसत्व हुनुभएको सबै के हो? बुद्धको पुत्र हो, जिन पुत्र हो है। सेकी थुओ बा, सेकी भनेको अब पुत्रहरूको मध्ये सबैभन्दा चाहिँ उत्तम, थुओ थुओ भनेको सबैभन्दा मेन भनेको सबैभन्दा मुख्य, बुद्धहरूको बोधिसत्वहरूमध्ये सबैभन्दा मुख्य चाहिँ को हो भन्दाखेरि गाङ्गी मिङनी, जसको नाम चाहिँ अनि कुन्तु साङ्सेचा समन्त भद्र भनिन्छ अरे। यो मलम वाचन गर्ने चाहिँ कुन्तु साङ्बो हो नि त, झान्जु सेम्बा कुन्तु साङ्बो। अब छेकु धर्मकाया कुन्तु साङ्बो होइन कि बोधिसत्व कुन्तु साङ्बो हो है। गाङ्गी मिनी कुन्तु साङ्से, जसको नाम चाहिँ अनि कुन्तु साङ्बो समन्त भद्रले प्रसिद्ध छ भन्ने कुरा हो। गाङ्गी मिनी कुन्तु साङ्से छास। त्यो चाहिँ कसरी भन्दाखेरि जति पनि बुद्ध के भन्छ बोधिसत्वहरूको सम्पूर्ण गुणहरूले पुरा परिपूर्ति भएको, पूर्ण भएको चाहिँ को हो त भन्दाखेरि अनि 10 दिशाको बुद्ध र बोधिसत्वहरू सबैले एकै स्वरमा चाहिँ कसलाई भन्नुहुन्छ भन्दाखेरि कुन्दु साङ्बोलाई भन्नुहुन्छ अरे के है। सम्पूर्ण बोधिसत्वको गुणहरू लक्षणले चाहिँ युक्त भएको अनि बुद्धको चाहिँ बोधिसत्व बुद्धको पुत्रहरूमध्ये जिन पुत्रहरूमध्ये सबैभन्दा उत्तम चाहिँ को हो भन्दाखेरि कुन्दु साङ्बो हो अरे है, जसको नाम चाहिँ कुन्दु साङ्बोले प्रसिद्ध छ भनेको चाहिँ खाङ्गी मिङनी, जसको नाम चाहिँ कुन्दु साङ्बो समन्त भद्र सेजावासले प्रसिद्ध छ भन्ने कुरा है। हो, सम्पूर्ण बुद्धको क्षेत्रहरूमा चाहिँ प्रसिद्ध छ अरे कुन्दु साङ्बो चाहिँ। खेपा देदाङ छुङबर चेबे छिर भन्नुभएको छ। खेपा भनेको विद्वान पनि हो उहाँ। खेपा देदाङ भनेको अब विद्वान, आफू र अरू प्राणी सबै प्राणीहरूको हित कल्याण सम्पन्न हुनुको लागि अनि त्यो हुनको लागि चाहिँ यो विद्वान कुन्दु साङ्बो है, विद्वान अनि उहाँ जस्तै देदाङ छुङबर भनेको उहाँ जस्तै मिल्ने गरी हो नि त, उहाँ जस्तै मिल्ने गरी चेपेछिर बोधिसत्वको चर्या गर्नको लागि हो, बोधिसत्वको चर्या गर्नको लागि चाहिँ अनि के हो गेवा दिदाक थाम्चे रब्दु ngoस् भन्नुभएको छ। मलाई जति पनि पुण्यहरू छन्, गेवा भनेको पुण्य हो नि त, मसँग जति पनि पुण्यहरू छ त्यो सबै पुण्यहरू चाहिँ के को लागि ngवा गर्दछु त भन्दाखेरि दिदा गेवा दिदा यो पुण्यहरू सबै थाम्चे भनेको अब सबै यो पुण्यहरू आदि सबै रब्दु पूर्ण रूपले म ngवा गर्छु। के को लागि ngवा गर्छु भन्दाखेरि कुन्दु साङ्बो जस्तै अहिले व्याख्या गरेको छ, समन्तभद्र जस्तै बोधिसत्व समन्तभद्र जस्तै जिनपुत्र समन्तभद्र जस्तै मैले पनि अनि प्राणी हित कल्याणको लागि चाहिँ काम गर्न सकौँ भनेर चाहिँ अनि त्यसरी प्राणीहरूलाई उद्धार गर्न सकौँ, उहाँको जस्तै गुण ज्ञान गुणले म पनि पूर्ण हुन सकौँ, त्यो ज्ञानहरू ममा पनि सिद्ध होउन् भनेर कामना गरेको है। गेवा दिँदा थम्जे रब्दुङो भन्नुभएको छ है। रब्दुङोस्। अब कसरी चाहिँ ngवा गर्ने त भन्दाखेरि, कसरी ngवा गर्ने भन्दाखेरि अनि यहाँबाट देखाएको छ लुइदङ ngaगदङ यिज्ञा नामदा चाहिँ चोबा नामदा सिन्ना योन्दा त ngवा साङ्बो खेबा चिटावन देडर दाग्याङ देदाङ छुङपर सोस। अब ngवाले चाहिँ कसरी ngवा गर्ने आफूले गरेको पुण्य चाहिँ भन्दाखेरि अहिले कुन्दु साङ्बो जस्तै गर्न सकौँ भने नि त, ngवा चाहिँ कसरी गर्ने आफ्नो पुण्यहरू सबै ngवा गर्यो नि त अहिले। अब ngवा गरेर चाहिँ के प्राप्त होस्, कसरी चाहिँ के कसरी चाहिँ ngवा गर्ने भन्दाखेरि लुइदङ ngaगदङ यिज्ञा नामदा चिन्स हो। लुइदङ भनेको मेरो शरीर, अब प्राणीहरूलाई जुन प्राणीहरूलाई कस्तो रूपमा चाहिँ मैले उद्धार गर्न सकिन्छ त्यो रूप त्यो अनुसारको मेरो शरीर पनि विभिन्न रूपहरू चाहिँ धारण गरेर प्राणीहरूलाई उद्धार गर्न सक्ने हो लुइदङ। अनि ngaगदङ भनेको मेरो वचन, मेरो वचनले पनि अनि एउटा वचनले नै सबै प्राणीहरूलाई विभिन्न धर्मको आवाजहरू सुन्न सक्ने हो, त्यस्तो खालको वचन है। बुद्धको जस्तै बुद्धले एउटा धर्मदेशना दिँदाखेरि 60 प्रकारको प्राणीहरूले 60 प्रकारको आफ्नो भाषामा चाहिँ धर्मदेशना सुन्न पाउँछ नि त, सोया यहाँलाई ढुक्छु भन्छ नि, त्यो खालको वचन पनि ममा सिद्ध हुन सकौँ। अब हि ज्ञान नाम दाचिङ हि ज्ञान भनेको मेरो चित्त पनि हो, मेरो चित्तमा पनि क्लेशहरूले मुक्त भएर क्लेशहरू शुद्ध भएर चाहिँ अनि मेरो चित्तमा चाहिँ के हो करुणा र दया र ध्यान, प्रज्ञा करुणा ध्यानले चाहिँ अनि सिद्ध भएर मेरो चित्त चाहिँ हैन प्रज्ञा करुणा ध्यानले सिद्ध भएर चाहिँ अनि मेरो हिज्ञान नामदाङजिङ भनौँ मेरो अब शरीर वचन मनहरू सबै विशुद्ध भएर जाओस् है, मेरो शरीर वचन मनहरू सबै विशुद्ध भएर जाओस्। चोपा नामदाक सिंह नाम योङदा चोपा नामदाक चोपा भनेको अब चर्या, अब मेरो चर्या पनि छ परिमिताको चर्या गरेर है, फर्चिन ढुकी चर्या भन्छ नि हो। चोपा नामदाक भनेको चाहिँ के हो अब छ परिमिताको चर्या गरेर, अब छ परिमितामा लागेको दागहरू जस्तै अब दानको दोष के हो अब लोभ गर्नु है, अनि शीलको दोष के हो शील भङ्ग गर्नु, अब आदि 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 छ नि त दोषहरू, छ परिमिताको दोषहरू, त्यो दोषहरू सबै शुद्ध भएर नामदाक भन्ने छ नि। सिंह नाम योङदाक दाङ त्यसरी छ परिमिताको दोषहरू सबै शुद्ध भइसकेर अनि अब सिंह नाम नामदाक भनेको अब हामीले देख्ने यो संसार मनुष्य लोकको यो संसार भन्छ नि हो, त्यो मनुष्य लोकको संसारहरू पनि सबै शुद्ध भएर है, सिंह नाम योङदाक दाङ योङदाक दाग दाग भनेको शुद्ध हुनु, पूर्ण रूपले शुद्ध भएर। अनि ngवा साङ्बो खेबा चिटावा, यस्तो खालको ngवाहरू भद्र ngवा सबैभन्दा राम्रो ngवा भनेको त्यो यस्तो खालको ngवाहरू। अनि खेपा चिटावा, खेपा भनेको यतिखेर कसलाई बुझ्नु पऱ्यो अघि कुन्दु साङ्बोलाई बुझ्नु पऱ्यो है, समन्तभद्र हो। कुन्दु साङ्बोले जसरी यस्तो विद्वानले कुन्दु साङ्बोले जसरी ngवा गरेको छ, चिटावा भनेको उहाँले जस्तो ngवा गर्नुभएको छ, देडर दाग्याङ देदाङ सुङबर मेरो सम्पूर्ण ngवाहरू पनि हो उहाँको आचरण जस्तै मैले गरेको ngवाले पनि म पनि उहाँ जस्तै हुन सकौँ, उहाँ जस्तै आचरण गर्न सकौँ, प्राणी हित कल्याणको लागि उहाँ जस्तै हुन सकौँ, उहाँ जस्तै आचरणहरू गर्न सकौँ भन्ने कुराहरू चाहिँ ध्यान र दाग्याङ त्यो जस्तै म पनि देदाङ छुङबर उहाँ जस्तै मिल्ने खालको चाहिँ चर्या गर्न सकौँ भनेको चाहिँ देदाङ छुङबर सोस्। अब त्यसपछि अब यहाँबाट कुन्ने गेवा साङ्बो चोबे चाहिँ झम्बल गिने मलम चेबर घि भन्नुभएको चाहिँ मोलाम चेबर कि माहोङ कल्पा कुन्दो मिक्यो बर देई जावा माले जोबर घि भन्नुभएको छ। अब यो चाहिँ मञ्जुश्रीको पछि अघि भन्यो नि, अब बोधिसत्वको पछाडि उहाँहरू जस्तै मैले पनि चर्या गर्न सकौँ भनेर दुईवटा कामना गरेको छ भने एउटा कुन्तु साङ्पो जस्तै एउटा अनि मञ्जुश्री जस्तै मैले गर्न सकौँ भनेर कामना गरेको। यहाँबाट चाहिँ दोस्रो विषय सूची अनि मञ्जुश्री जस्तै मैले पनि अनि चर्या गर्न सकौँ, बोधिचर्या गर्न सकौँ भनेर कामना गरेको। यहाँ चाहिँ मलम गरेको, प्रार्थना गरेको। कुन्ने गेवा साङ्बो चोबे चिर, कुन्ने भनेको चाहिँ अब पूर्ण रूपले पहिलो सुरुवातको क्रममा पनि, मध्य बिचमा पनि र अन्तमा पनि हो, तिन कालमा चाहिँ कुनै गेवा सबन गे साङ्बो चोबे चिर न्याम्सु लेम्बे चिर फाक्चो झम्बल ङोइन गे चाहिँ ग्याल्बो नामका सिचौ गिबेन दिके दु। अब कुनै गेवा साङ्बो चोबे चिर पूर्ण रूपले चाहिँ अनि बृहत र गम्भीर अनि गेवा साङ्बो भनेको अब पुण्य भद्र चर्या गर्नको लागि चेबे चिर साधना गर्नको लागि, चर्या गर्नको लागि चाहिँ अनि झ्याम्पल जसरी झ्याम्पल गिनी ङोइन गी मलम चेबर गी झ्याम्पल गिनी मलम झ्याम्पल भनेको मञ्जुश्री हो। मञ्जुश्रीले चाहिँ उहिले आकाश राजाको नाममा उहाँ चाहिँ पहिला जन्म भएको बेलामा चाहिँ अनि उहाँले के प्रार्थना गर्नुभएको छ भन्दाखेरि खोरवा जिथा जिजाम्बा देशुन सेम्जेला फेम्बा चोबर जाओ सिसाबला। अब आकाश रहुन्जेलसम्म मैले चाहिँ प्राणीहरूको हित कल्याण गर्न सकौँ भनेर चाहिँ अनि आकाश रहुन्जेलसम्म मैले चाहिँ प्राणीहरूको हित कल्याण गर्न सकौँ भनेर एकदम बृहत मलम प्रार्थना गर्नुभएको छ अरे कि हो। त्यसरी नै है झम्बल किन्ने मलम चेबर के भनेको त्यो झम्बल किन्ने भनेको मञ्जुश्रीले चाहिँ पहिला उहाँ त्यो बोधिसत्व अथवा राजा आकाश राजाको नाममा जन्म भएको बेलामा चाहिँ अनि जबसम्म यो संसारको अन्त हुँदैन हो तबसम्म मैले प्राणीहरूलाई हित कल्याण गर्नको लागि बोधिसत्वको चर्या गर्न पाऊँ भनेर चाहिँ बृहत मलम गर्नुभएको र त्यसरी उहाँले चर्या गर्नुभएको जस्तै चेबरकी माहौँ कल्पा कुन्दो मिक्यो भने त्यसरी म पनि माहौँ भनेको भविष्यमा कल्पा कुन्दो सबै कल्पहरूमा मिक्यो भनेको दुःख नमानिकन है, मिक्यो भनेको अब दुःख नमानिकन माहौँ कल्पा कुन्दो मिक्यो अब दुःख नमानिकन पिर चिन्ता अघि भन्यो नि अब प्राणीहरूको उद्धार गर्दाखेरि अब त्यो दुःख सङ्कटहरू आउँछ नि हो, त्यसलाई दुःखको रूपमा नमानिकन माहौँ कल्पा कुन्दु अघि दुईजना के भन्छ जिन पुत्रहरूको nguwa मलम गर्नुभयो नि त उहाँहरूले गर्नुभएको जस्तै अनि मैले पनि के हो माहौँ कल्प भविष्यमा सधैँ कल्पहरूमा चाहिँ अनि मिक्योबाट मन नदुखाइकन हारेस नखाइकन देई जवाब माले जोबर कि उहाँहरूले गर्नुभएको जस्तै उहाँहरूको अधुरो काम भनौँ न, अधुरो काम त छैन, जे होस् उहाँहरूले गर्नुभएको लीला जस्तै मैले पनि अनि मेहनतको साथ उहाँहरूको काम अथवा उहाँहरूले गर्नुभएको बाँकी लीला प्राणीहरूको हित कल्याण प्राणीहरूको उद्धारको लीला चाहिँ अनि मैले पनि सिद्ध गर्न सकौँ, मैले पनि पुरा गर्न सकौँ भनेर चाहिँ कामना गरेको चाहिँ देई जवा मालु जोबर्गी भन्नुभएको छ है। देई जवा मालु जोबर्गी। ल अब आज यति नै राखौँ होला है, फेरि धेरै भयो भने के हुन्छ फेरि। देई जवा मालु देई जवा मालु जोबर्गी। हो ल है, अब आजलाई यति नै राखौँ, फेरि भोलि हाम्रो क्लास गरौँ।
लासो।
लासो, सबैजना लासो।
सिन्जानागो।
लासो लासो।
संगो।
जम्बल पाओ जितर येम्बा दा गोन्दो सामो दिया देशिन दिन दिदा कुन्जे जेसोन्दाल དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ ལགས་སོ། སེམས་ཅན་ནང་ངོ་སེམས་ཅན་ནང་ཡིན།
ཐུགས་རྗེ་ཆེ། རྒན་ལགས།